नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौं कारोबार दिन बुधबार जेठ 21 गते 2082 साल। आज भने नेप्से 11.97 अङ्कले घटेर 2646.95 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने लगभग 12 बजेसम्म बजारमा मोमेन्टम ठिकै थियो, एउटा रिटेस्ट गर्न बजार गएकै क्रम थियो। तर 12 बजेपछि भने बजारमा त्यस्तो न त धेरै भोल्युम देखियो आज होइन, न त केही मोमेन्टम छ। हल्का भोलाटालिटी 2640को एरियाले रेस्पेक्ट गरे जस्तो चाहिँ देखिन्छ, तर त्यो पनि लगभग अन्तिम प्रहरतिर चाहिँ फेल नै भएको खालको सिनेरियो हामीले पाउन सक्छौँ, किनभने अघिल्लो हाईलाई मार्केटले ब्रेक गर्न सकेन र अन्तिम प्रहरमा पनि लगभग यो 2650 भन्दा माथि आज क्लोजिङ दिएको भए अलिकति सकारात्मक हुन सक्थ्यो, त्यो पनि सिनेरियो देखिएन। जसको मिनिङ भनेको ठिक छ, सपोर्टमा त रियाक्ट गर्यो, त्यो सामान्य कुरा हो, तर सपोर्टबाट बाउन्स हुँदै गर्दा पनि मोमेन्टम देखिएन भन्ने चाहिँ आजको कन्क्लुजन हामीले बुझ्न सक्छौँ। र आज जुन तरिकाले टर्नओभर गिरावट भएको छ, 3 दिनमै जुन 50% टर्नओभर लगभग 10 अर्बको टर्नओभरबाट हामी 5 अर्बमा झरेका छौँ, यसले चाहिँ लगानीकर्ताको कस्तो खालको साइकोलोजी इन्टरप्रेट गर्न खोज्दैछ र अहिलेको बेला, अहिलेको माहौल, अहिलेको जुन ट्रेडिङ हामीले देखिरहेका छौँ यो हेर्दै गर्दाखेरि बेस्ट स्ट्राटेजी चाहिँ के हुन्छ, वेट गरेर बस्ने या यो नै एउटा खरिदको अवसर बजारले दिइरहेको छ त ड्राई अप हुँदै गर्दाखेरि, किनभने हामीसँग त्यस्तो कुनै पनि एउटा स्पेसिफिक रिजन छैन कि मार्केटमा घट्नुको रिजन, अहिले बजार नेगेटिभ हुनुपर्ने रिजन खालको केही पनि छैन भने अहिलेको सिनेरियो के किन्ने अवसर हो त भनेर पनि सोच्न पर्यो। र सँगसँगै मास सेन्टिमेन्ट नै नेगेटिभ छ भने के बेचेर भाग्ने अवसर हो त, यो पनि हामी दुइटै प्रस्पेक्टबाट हामी डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी हेरौँ। 5 अर्ब 16 करोडको आज कारोबार भएको छ भने 1 करोड 37 लाख किता सेयर कारोबार भएका छन्। 66वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, त्यसमा पनि ओएमपिएल, प्योर भयो, एसएमएच, बिएचपिएल, एकेपिएलमा सर्वाधिक वृद्धि भएको छ भने 181वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, त्यसमा पनि सिआरबिएल, युएलबिएसएल, एमएसएचएल, एसएलबिएसएलमा आज सर्वाधिक गिरावट भएको छ र एउटा कम्पनी आज अनचेन्जमा रहेको छ, समाज लघुवित्त। टर्नओभरको हिसाबले हेर्ने हो भने एकेपिएलमा सबैभन्दा धेरै टर्नओभरमा आज कारोबार देखिन्छ। त्यसै गरी राधी भयो, एनजिपिएल, युपिसिएल र वरुण। भोल्युमको हिसाबले पनि हेर्ने हो भने एकेपिएल, एचआइडिसिएलको प्रोमोटर, एनजिपिएलमा आज सर्वाधिक भोल्युम छ र अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने ओएमपिएल, एकेपिएल, वरुण, एनजिपिएल र युपिसिएलमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 60,000 ट्रान्ज्याक्सन भएको छ भने 313वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन 44 खर्बमा हामी झरिसकेका छौँ। लगभग लगभग 45 खर्ब टच गर्न खोजेको थियो भने फेरि पनि हामी 44 खर्बको लाइनमा झरिसकेका छौँ। अब क्यापिटलाइजेसनबाट पनि हेर्ने हो भने रेसिस्टेन्सबाट रिभर्सल होइन, हरेक पटक अगाडि हामीले देख्दै गर्दाखेरि चाहिँ लगभग 43 खर्बको लाइनतिरबाट रिभर्स भएको चाहिँ देखिन्छ। अब हेरौँ बजारमा, तर टेक्निकल्ली अहिले हेर्ने हो भने त एउटा बलियो सपोर्ट हिजो मात्रै भएको थियो, एउटा कन्फ्लुएन्सको रेन्ज हामीले सेलिङको इन्डिकेसन आइसकेको छ भन्ने हिजै चर्चा गरिसकेका छौँ। मार्केटले पेनेट्रेट गर्दैछ अहिलेको लागि लगभग लगभग यही 2630तिरको एरियालाई चाहिँ हामीले अलि ध्यान दिएर हेर्न पर्ने जोनमा छौँ। अझै पनि 16, 15, 16 अङ्क माथि छौँ। अब इन्ट्राडेमा अलिअलि यस्तो फल सुरुमा देखिन्छ भने चाहिँ आत्तिएर बेचेर भाग्ने भन्दा पनि बरु अलिकति होइन इन्ट्री गर्ने हो भने चाहिँ रिस्की इन्ट्री चाहिँ हुन्छ अहिलेको इन्ट्री। त्यही पनि सर्ट टर्ममा चाहिँ पोसिबिलिटी हल्का बाउन्सको चाहिँ हामीले देख्छौँ कि जस्तो चाहिँ लाग्छ है। किनभने जस्तो हामीले हिजो पनि होइन लगातार 3-4 दिनदेखि नै चर्चा गरिरहेका छौँ, बजारमा नेगेटिभ हुनुपर्ने खालको रिजन केही पनि छैन क्या अहिले खासमा, चाहे लिक्विडिटीको पोइन्ट अफ भ्यूबाट होस्, चाहे नीतिगत स्पष्टताको कुरा होस् होइन, चाहे अब भनौँ न हाम्रो मौद्रिक नीति पनि अब लचक आइ नै सकेको छ, अझै पनि अब नयाँ मौद्रिक नीतिमा पनि केही लचक अपनाइएला जहाँसम्म गभर्नरज्यूको अहिलेसम्मको हामीले होइन उहाँको वक्तव्यहरू सुन्दै गर्दाखेरि उहाँको होइन माइन्डसेट बुझ्दै गर्दाखेरि चाहिँ त्यस्तो एकदम टाइट कस्ने खालको नीति आउँछ जस्तो पनि लाग्दैन। अब एकचोटि कसेको नीति फेरि सधैँभरि सेम हुन्छ, सधैँभरि टाइटै राख्नुपर्छ भन्ने पनि त होइन। लिक्विडिटी एक्सेसिभ छ भने त त्यसको लागि त अब होइन नीति परिवर्तन हुँदै जान्छ। त्यो हिसाबले हेर्ने हो भने अहिलेको मेन प्रब्लम भनेको चाहिँ एक त ट्रेडरहरू हाबी हुने, अलिकति बढ्न पाएको छैन बेच्नै हतार भइहाल्ने, त्यसले गर्दा पनि बजार दिगो चल्न सकेका छैन। र अर्को मेन भनेको स्मार्ट मनी अथवा ठुला लगानीकर्ताले चाहिँ एग्रेसिभली मार्केटमा इन्ट्री गर्न खोजिरहेका छैनन्। सकेसम्म यो तल्लो लेभलतिरै एकुमुलेट गरेर मार्केटमा चाहिँ एउटा राम्रो स्पाइक ल्याउने एउटा प्लानिङ हुन सक्छ, त्यो हिसाबले बुझ्न पर्यो। किनभने लगभग यो साइडवेज चलेकै एक वर्ष भइसक्यो मार्केटमा, लगभग एक वर्ष त हुन लागिसक्यो अब होइन। मजाको साइडवेज बियरिस, मजाको साइडवेज एउटा स्पाइक पछि यत्रो लामो साइडवेज चाहिँ योभन्दा अगाडिको बुलहरूमा त्यस्तो देखिएको अवस्था चाहिँ थिएन है। एउटा यत्रो लामो एक डेढ वर्षै एउटा साइडवेज हल्का स्पाइक पछि फेरि एक डेढ वर्ष बस्दिएको यो खालको छैन। अब त्यसैले हामी यो साइडवेजकोमा चाहिँ लास्ट लास्टतिर छौँ कि जस्तो लाग्छ होइन। लास्टमा यो मार्केटमा एउटा ठुलो म्यासिभ एउटा मुभ आउनुभन्दा अगाडि चाहिँ एउटा सेकआउट चल्छ कि डराउनेहरूबाट पुरै कित्ता खोसेर चाहिँ मार्केट अगाडि बढ्छ। त्यही फेज बजारमा हो कि जस्तो चाहिँ अहिलेसम्म लागेको छ। जबसम्म बजारले 2600 सरी यो 2570 भन्दा तल जाँदैन तबसम्म म चाहिँ डराएको अवस्था छैन होइन। अहिलेसम्मको लागि सर्ट टर्मको लागि त यहाँनिर सेल गरेर एक्जिट भइहाल्ने हो। अब मिड टर्म किनेका छौँ।
अथवा अलिकति फन्डामेन्टल ठिकठाक कम्पनी छ भने चाहिँ यो एरियाको ब्रेकडाउन अथवा अलि अझै वेट गर्ने हो भने त 2450 भन्दा तल नजाउन्जेलसम्म त्यस्तो एकदमै प्यानिक भइहाल्नु पर्ने खालको स्थिति चाहिँ छ जस्तो मलाई लाग्दैन र बेच्ने मार्केटले रिभर्सल दिने हुनसक्छ, त्यो पनि ख्याल गर्नु पर्यो। र अर्को एउटा सकारात्मक कुरा भनेको मार्केट घट्दै जाँदाखेरि भोल्युम एकदमै स्वाट्टै घटेको छ। अब यो भोल्युम घट्नु लगानीकर्ताले सस्तो मूल्यमा पनि किन्न खोजिरहेको छैनन् भन्ने इन्टरप्रिटेसन एउटा साइडमा होला र त्यो पनि राइट नै भयो। तर अर्को साइड के हो भने मार्केटमा त हिजो पनि बेरिस मारुबुजु थियो, अस्ति पनि बेरिस मारुबुजु थियो, आज पनि हेर्ने भने अलिकति वृद्धि, ओभरअली त रिजेक्सन नै छ। त्यसमा भोल्युम कम हुनु भनेको चाहिँ किन्नेले किन्न खोजिरहेको छैन भन्दा पनि बेच्नेले पनि त बायरको जति भन्यो त्यही मूल्यमा म्याच गराइरहेको छैनन्, यो पनि त सकारात्मक भयो। सेलरहरू पनि अलिकति रोकिएको हो कि भन्ने खालको त आजको ग्राफबाट बुझिएको छ नि त, भोलाटिलिटी देखिएको छ। त्यसैले आगामी कारोबार दिनमा चाहिँ हल्का स्पाइक आउँछ कि जस्तो चाहिँ मलाई चाहिँ लागिरहेको छ। योभन्दा अगाडि पनि यस्तै खालको सिचुएसन देखिरहेको गर्दाखेरि मार्केटमा स्पाइक आएको थियो, त्यो हिसाबले हेर्नु पऱ्यो। ठुलो अब 2700 अब 2800 नै पुग्छ भन्न परेन, तर अहिलेको लागि लगभग लगभग हामी फेरि पनि 2680 लेभलसम्म चाहिँ एकचोटि रिटेस्ट गर्न जान सक्छौँ। त्यो हिसाबले चाहिँ हेर्नु पऱ्यो, टेक्निकल्ली चाहिँ त्यस्तो सिनेरियो देखिन्छ। पिभट हेर्ने हो भने के छ त एकचोटि हेरिहालौँ है त। पी पोइन्ट ब्रेकडाउन दिएर सिधै तलतिर झरेको छ। यसमानतिर अहिले हेर्न पर्यो जुन भनेको 2600 को एरिया सेम नै छ। अब हामीले जुन हिजो चर्चा गरेका थियौँ त्यस्तो परिवर्तन केही पनि छैन। बरु बुलिङ्गर ब्यान्डबाट चाहिँ एउटा कन्फर्मेसन आएको रहेछ हामीलाई, मिडल ब्यान्ड ब्रेकडाउन भइसकेको अवस्था छ अहिलेको सिनेरियोमा चाहिँ, जुन भनेको एउटा हिजोसम्म अलिकति होइन अलिकति वेटै गरौँ होइन सामान्य होला भन्ने लगानीकर्ताको लागि पनि होइन यो त अलिक साँच्चै नै दम भएको गिरावट हो भन्ने खालको कन्फर्मेसन चाहिँ बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ब्रेकडाउनले आज दिएको अवस्था छ। सुपर टेनको 10 बजीमा ठ्याक्कै गरेर रोकिएको छ अहिलेको लागि। अब यहाँसम्म पर्खिँदा भयो, 2630 सम्म वेट नै गर्दा बेटर हुन्छ। तर यो एरियामा पनि बजारले अब भोलितिर ब्रेकडाउन, तर मेरो विचारले ब्रेकडाउन हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। यो आजको भोलाटिलिटी हेर्दै गर्दाखेरि र जुन तरिकाको टर्नओभर पनि घटेको छ त्यो हेर्दै गर्दा ब्रेकडाउन हुन्छ जस्तो चाहिँ लाग्दैन। बरु एक दुई दिन बिल्डअप क्रिएट गर्छ भने चाहिँ बरु हामीले सेलिङको अपर्च्युनिटी भनेर एक्जिट हुँदा बेटर हुन्छ है। मोमेन्टम तर सर्लक्कै ब्रेक गरेर जाने खालको सिनेरियो चाहिँ खै डेभलप भएको जस्तो चाहिँ मलाई लाग्दैन। डन चाहिँ हेर्ने हो भने चाहिँ हिजै हामीलाई क्लियर कट सेल सिग्नल आएको थियो, अल्टिमेटली भ्यालिड नै हामीले पाउन सक्छौँ। अब मुभिङ एभरेज हेर्ने हो भने 5 डेज हामी हिजो हामीलाई सेल सिग्नल आइसकेको छ यसबाट पनि र अल्टिमेटली भ्यालिड छ। इन्ट्री कहिले गर्ने भन्दा 2681 अथवा 2700 को ब्रेकआउट भइसकेपछि मात्रै हाम्रो लागि रिइन्ट्री अथवा नयाँ इन्ट्रीको लागि चाहिँ इन्डिकेसन हामीले पाउन सक्छौँ। इचिमोको क्लाउड हेर्ने भने त एउटा स्ट्रङली हाम्रो क्लाउडको रेन्जलाई छोडेर मार्केट तलतिर झरिसकेको छ, मोमेन्टम दिएर अलिकति मार्केट लिक्विडिटी लिएर फेरि अगाडि जान्छ भन्ने खालको इन्डिकेसन चाहिँ बुझ्न सक्छौँ है। क्लाउडको एरिया पोजिटिभ छ, तर पनि रिसेन्टली त यो क्लाउडको एरिया त ब्रेक गर्न सकेन नि त, त्यो हिसाबले मोमेन्टम अलिकति नेगेटिभ नै छ, सेलरको हातमै छ भनेर हेर्न पर्यो। आज हाम्रो स्मार्ट वेल्थ प्रोको चाहिँ साइट होइन यो खुलिरहेको छैन, ल अहिले चाहिँ खुलेछ, ल ठिक छ। अब एकचोटि यतातिरबाट पनि हेरिहालौँ है त एआईको इन्डिकेसन के कस्तो छ त आजको। जस्तो आज हेर्ने हो भने चाहिँ बायरको स्ट्रेन्थ हल्का केही बढेको हो कि जस्तो खालको देखिन्छ, 45% बायर स्ट्रेन्थ देखिन्छ भने 55% चाहिँ आज सेलरको छ। लगभग घमासान चाहिँ राम्रै चलिरहेछ हाम्रो सपोर्टको लेभलमा भन्ने चाहिँ हामीले आजको बायर जति भोल्युम छ त्यो भोल्युममा आएको स्ट्रेन्थबाट चाहिँ हामीले बुझ्न सकिन्छ, त्यसरी हेर्न पर्यो। यो एडजस्ट भएको छैन जस्तो लाग्यो होइन, 2654 बन्द भएको छ, यहाँ त 2646 छ, त्यो हिसाबले ल यो एडजस्ट भइरहेको रहेछ आज। खै यसको सर्भर पनि डाउन नै थियो अघि हेर्दा पनि। ठिकै छ। ल नयाँ केही कम्पनीहरूको बाई सिग्नल सेल सिग्नल आएको रहेछ, यो पनि अब ठिकै छ अहिलेको लागि। एआईको इन्डिकेसनबाट हेर्ने हो भने चाहिँ ट्रेन्ड लाइनको लोवर जोन भनेको लगभग लगभग यो 2630 एरिया चाहिँ इन्ट्रीकै इन्डिकेसनको लागि चाहिँ देखिन्छ है अहिलेको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ। अब लङ टर्म इन्डिकेसनबाट त सेल सिग्नल नै भ्यालिड छ र यसको तल्लो लेभल भनेको यही लगभग लगभग 2440 सम्मको हामीले देख्न सक्छौँ अहिलेको सिनेरियोमा चाहिँ। र कहिले किन्ने भन्दा 2723 भन्दा माथिको ब्रेकआउट पछि भनेर प्रष्ट रूपमा हामीले देख्न सकिन्छ है त एआईको इन्डिकेसनबाट पनि, अथवा हाम्रै आफ्नै नर्मल एनालिसिसबाट पनि हेर्ने भने पिओसीको रेन्ज भनेको यो नै हो। यो मार्केटले पटक पटकसम्म रिजेक्सन दिएको एरिया, यसको ब्रेकआउट भइसकेपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ सर्ट टर्मको लागि। होइन लङ टर्म किन्छु म, फन्डामेन्टली राम्रो कम्पनी किन्छु भन्ने हो भने त बेस्ट टाइम अहिले नै हो है, किनभने घटेको बेलामा नै हामीले किन्ने हो कि माथि माथि। हाम्रो मेन प्रब्लम भनेको के हो भने एकदम माथि माथि पुगिसकेपछि अब अहिले नै मार्केट बढ्न थालेर 3000 पुग्ने हो भने हामी होइन लोन लिएर हुन्छ कि कताको साथीसँग मागेर हुन्छ कि जे गरेर भए पनि इन्भेस्ट गरेर रेडी हुन्छौँ। तर त्यही मार्केट 200 पोइन्टले तल घट्दै गर्दाखेरि चाहिँ हामी फेरि एग्रेसिभली इन्ट्री गर्न डराइरहेको अवस्था हुन्छौँ कि कहिलेकाहीँ चाहिँ उल्टो डिसिजन पनि लिनुपर्छ माहौल हेरेर मात्रै चाहिँ है, त्यसरी हेर्नु पऱ्यो। र अहिलेको बेला हेर्दै गर्दाखेरि चाहिँ उल्टो डिसिजन लिने बेला हो कि हो कि जस्तो चाहिँ होइन एउटा लागिरहेको छ। योभन्दा अगाडिको एउटा पिओसीको रेन्जको एरियाले गर्दाखेरि चाहिँ स्टप लस टाइट राखेर मात्रै त्यो पनि ख्याल गर्नु पऱ्यो है त। अरू त ठिकै छ ल, अब त्यस्तो केही पनि छैन। एकचोटि टेक्निकल्ली हाम्रो सरी एकचोटि सेक्टर वाइज पनि हेरिहालौँ के छ त। म्युचुअल फन्ड ट्रेडिङ आज सकारात्मक छ, अरू सबै सेक्टरमा झिनो गिरावट, 1% को पनि गिरावट छैन, सामान्य लगभग 0.9 जति होइन बढीमा गिरावट भएको अवस्था छ। यसले पनि केही रिभर्सलको इन्डिकेसन दिइरहेको छ। आजको एउटा स्पेसिफिक सेक्टर हाई क्याप सेक्टरको एउटा प्रेसर भन्ने खालको चाहिँ केही पनि हामीले सिनेरियो देख्दैनौँ, त्यो हिसाबले हेर्न पर्यो है। मलाई किन किन भोलिको दिनमा चाहिँ एउटा सेलिङको अवसर मार्केटले दिन्छ जस्तो चाहिँ देखिन्छ। सेल गर्ने प्लानमा छौँ भने अलिकति चनाखो रहनुपर्छ जस्तो चाहिँ लाग्छ है अहिलेको सिनेरियो हेर्दै गर्दाखेरि चाहिँ। ल अब सेक्टरमा त्यस्तो ठुलो परिवर्तन केही पनि छैन होइन, हिजो जे थियो त्यही नै छ। त्यसैले हामी सेक्टरतिर चाहिँ आज नजाउँ, बरु हजुरहरूले कमेन्ट के गर्नुभएको छ आज डाइरेक्टली हामी यतैतिर जाउँ, किनभने सेक्टरमा हेर्ने भने त्यस्तो केही पनि छैन आज होइन, अलिकति हेर्नै पर्ने खालको सिनेरियो हिजो जे छ त्यही नै छ। सेक्टर बरु स्टक हेरौँ। एकेपिएलमा के चलिरहेको छ एनालाइसिस भन्नुभएको छ, हामीले हिजै चर्चा गरिसकेका छौँ त एकेपिएलको। एकेपिएलमा सिनेरियो राम्रो छ, भोल्युम पनि राम्रो आएको छ। एएसबिसीसँग यसको कम्पिटिसन चलिरहेको हुन्छ। एएसबिसी 290-300 को एरियामा भएको कारणले गर्दा मजाले 290-300 सम्मको टार्गेट भनेर हिजै चर्चा गरेका छौँ, त्यो भ्यालिड छ अहिलेको लागि। अब यहाँ किनेका छौँ भने 290-95तिर अलिकति अब प्रफिट बुकिङको टार्गेट हामीले बनाउनु पर्यो, अथवा पार्सियल सेलिङ गरेर अनि ब्रेकआउट दिएको खण्डमा 330 सम्म टार्गेट राखेर अगाडि मजाले बढ्न सकिने सिनेरियो छ है। एकेपिएलमा चाहिँ राम्रै छ सिनेरियो। सेटअप ओभरअल्ली हेर्ने हो भने वाचलिस्टमा राख्नुपर्ने, क्यासमा छौँ भने अलिकति रिस्क लिन लायकको कम्पनी चाहिँ देखिन्छ, भोल्युम राम्रै छ, स्ट्रेन्थ आउँदैछ, त्यो हिसाबले मजाले हेर्न सकियो। इन्जेक्ट पार्सियल्ली गर्दा ठिकै हुन्छ जस्तो चाहिँ लाग्छ। अब पुरै 100% बढ्छ नै भनेर भनेको चाहिँ होइन मैले फेरि होइन, तर ओभरअल्ली सेटअप हेर्दै गर्दाखेरि चाहिँ एकदमै राम्रो छ। अब एआईको इन्डिकेसन के छ त भने अहिलेसम्म एआईले बाई सिग्नल दिइसकेको अवस्था चाहिँ छैन तत्कालको लागि। अब फन्डामेन्टली पनि नेटवर्थ 100 भन्दा कम नै छ, त्यो चाहिँ ख्याल गर्नु पर्यो। पी पनि 200 छ, इपिएस, तर अब कम्पेरिटिभली हाइड्रो अरू पनि जुन तरिकाको राइज देखिएको छ तिनीहरूमा हेर्ने हो भने चाहिँ लगभग हामीले बेटर नै देख्न चाहिँ सक्छौँ है, त्यो हिसाबले हेर्न पर्यो। ल ठिक छ, अरू त अब सेटअप वाइज त म राम्रो नै भन्छु है अहिलेको सिनेरियोबाट हेर्ने हो भने। ल यसमा के छ एक्टिभ किन्ने बाई सिग्नल त्यस्तो हेर्ने हो भने ल अहिलेको लागि चाहिँ रहने रहेछ, ठिकै छ। यो च्यानलको ब्रेकआउट 290 भन्दा माथि गइसकेपछि एआईबाट पाउँछौँ, तर हामीले यसलाई होइन यो भनेको अलिक कन्फर्म भएर अगाडि बढ्ने हो भने चाहिँ योभन्दा माथि हो, तर सेटअप राम्रो छ लगभग होइन, यो भनौँ सामान्य पकेट मनी निकाल्न सकिने खालको रेन्ज चाहिँ अझै पनि हामीले पाउन सक्छौँ कि, त्यो हिसाबले हेर्नु पऱ्यो। ल त्यो नै बेस्ट इन्टरप्रिटेसन हुन्छ है यसको लागि चाहिँ। ठिकै छ, अरू त एकेपिएललाई मजाले हेर्न सकिने देखिन्छ। अगाडितिर जाउँ। अब 283मा किनेको एक वर्ष हुन लाग्यो, के गर्ने भन्नुभएको छ। अब अहिले सेलिङ अवसर दिन सक्छ, 10 रुपियाँ तल हुनुहुन्छ होइन। अब 290तिर ब्रेक इभनमा यहाँनिर चाहिँ हेर्नु होला कि यस्तो खालको सेटअप देखिन्छ, इन्ट्राडेमा अलिकति गिरावट हुन थाल्छ, यो यस्तो खालको होइन 3-4 दिन यही लेभलमा घुम्न थाल्छ भने बेचेर टाप निस्किहाल्ने हो, होइन भने 330सम्म जान सक्छ, त्यो हिसाबले हेर्नु पर्यो है। एकेपिएल अलिकति दम भएको कम्पनी चाहिँ हो, त्यसरी हेर्नु पर्यो। ल नमस्कार, गाडी कुद्न पिच गरेको बाटो भाँसिएकै हो त, गाडी बजारले खोजेको सबै पायो भन्ने चर्चा छ, तर गाडी अगाडि बढ्ला भन्दा भन्दै ब्याक गियर लाग्न थाल्यो भन्नुभएको छ होइन। यसै त डुबेको मान्छे झन् डुबायो भन्नुभएको छ। यस्तो हो, कहिलेकाहीँ चाहिँ गाडी कस्तो हुन्छ भने त्यो हिलोमा फसेको गाडी छ भने अगाडि त पुरै टायर घुम्छ नि त, त्यो हिलो त पछाडिपट्टि, अनि हल्का पछाडि गएपछि त्यो भ्याकुमको एरिया चाहिँ पुरिन्छ क्या, त्यसपछि टायर चाहिँ अगाडितिर दौडिन्छ है। त्यही हुन खोजेको हो कि जस्तो चाहिँ मलाई लाग्छ, मेरो पर्सनल होइन, मेरो पर्सनल योभन्दा अगाडिको सेटअप, योभन्दा अगाडि यस्तै खालको माहौल देखिँदै गर्दाखेरिको हेर्ने हो भने चाहिँ मेरो विचारमा चाहिँ मलाई त्यो म अहिले हेर्ने हो भने खासमा डराएको अवस्थामै छैन कि यो मार्केटमा, बरु जति गिरावट हुन्छ अलिकति राम्रा कम्पनीहरू किन्ने अवसर जस्तो चाहिँ मलाई लाग्छ, जबसम्म हामी 2570 भन्दा माथि छौँ। किनभने सर्ट टर्म खाने माथि खाइसक्यो, बेचिसक्यो होइन, त्योभन्दा माथि अब जति होल्डमा छौँ त्यो भनेको मिड टर्मको लागि राखेको कम्पनीहरू, मिड टर्मको लागि राखेको डिभिडेन्ड खाने हिसाबले राखेको एउटा छुट्टै प्लानिङमा राखेको कम्पनीहरू छन् भने चाहिँ यो सामान्य यस्तो फ्लक्चुएसनमा धेरै डराउनु हुँदैन कि, एकदमै इम्पल्स भएरै हो खासमा बिग्रिने भनेको। ट्रेडिङ गर्ने भनेकै 90% हेर्ने, 10% मात्रै एक्जिक्युसन गर्ने हो, तर प्लानिङ चाहिँ पहिले हुनु पर्यो है। फेरि कुनै एउटा कम्पनी किन्ने, सर्ट टर्म ट्रेड हान्छु भनेर त्यही 2 वर्षसम्म होल्ड गरिदिने, त्यो गरियो भने चाहिँ अब त्यो पैसा पनि फस्छ, त्यो केही पनि भएन, फ्रस्ट्रेसन मात्रै हुन्छ। तर क्लियर कट यो ल यो सेक्टरको यो कम्पनी हामी सर्ट टर्मलाई किनिरहेको छौँ, यो लङ टर्मको लागि हो, क्लियर कट स्ट्राटेजी बनाएर अगाडि बढ्ने हो भने एकदम बेस्ट हुन्छ। र गाडी भनेको कुद्ने नै हो अगाडि, त्यो पनि हेर्नु पऱ्यो। बाटो पिच भइसकेपछि त गाडी जसरी पनि कुदिहाल्छ नि, कहिलेकाहीँ खाल्टोमा छिर्छ, त्यो निस्किन्छ फेरि पछि, त्यसरी हेर्नु पऱ्यो है त। ल ठिक छ, अब खाल्टोमा त छिरेकै हो नि त, यत्रो लामो समय खाल्टोमा छिरेर एकचोटि यसलाई रिफ्रेस गरिहालौँ है त। ल जस्तो हाम्रो होइन गाडी त यत्रो समय त फस्यो हो नि त, गाडी फस्यो मजाले यहाँनिर टायर घुमाउँदा घुमाउँदा बल्ल त अगाडि बढ्दैछ भने जाने माथि नै हो कि, त्यसरी हेर्नु पऱ्यो। बुलपछि त बियर, बियर पछि त बुलै आउने हो नि त, अब बियर पछि फेरि बियरै आउने भन्ने त हुँदैन, त्यसरी पनि हामीले हेर्न पऱ्यो। ल ठिकै छ अरू त अल्टिमेटली अहिलेको सिनेरियोमा अब यही प्रतिनिधि सभा चल्न सकेको अवस्था छैन होइन। अब गृहमन्त्रीको राजीनामा अब मागिएको अवस्था छ। अब गृहमन्त्रीलाई फेरि सत्तापक्षले अलिकति अब राजीनामा नदिन भनेको खालको पनि आएको छ। यसले गर्दाखेरि चाहिँ अलिकति राजनीतिक मनमुटाव हामीले देखिरहेका छौँ। अब हेरौँ के कस्तो हुन्छ, तर त्यसले मार्केटलाई इम्प्याक्टै गर्छ जस्तो चाहिँ मलाई लाग्दैन अहिलेको सिनेरियोमा चाहिँ है। ल ठिक छ, अघि चाहिँ यो डाटा अलिकति उ भएको रहेन रहेछ है, भोल्युम पनि कम देखाइरहेको थियो अघि, एडजस्ट पनि भएको थिएन, भर्खर एडजस्ट भयो। 32% मात्रै बाहिरको स्ट्रेन्थ रहेछ है आज, यो चाहिँ हेर्नु पऱ्यो। अघि 45 थियो, अहिलेको भोल्युममा चाहिँ 32% मात्रै, त्यस्तो राम्रो चाहिँ देखिएन भनेपछि, त्यस्तो हातमा छैन, कम्पिटिसन छैन भनेपछि देखिन्छ है। हल्का फल हुन्छ भने रिभर्स, जस्तो यहाँ के थियो, यो च्यानलमा मुभ भइरहेको थियो, यहाँनिर हल्का यहाँनिर अपर्च्युनिटी थियो नि, त्यही खालको अपर्च्युनिटी यहाँनिर हामीले पाउन सक्छौँ कि, त्यसरी हेर्न पर्यो। ल ठिकै छ, अब अर्को कम्पनीतिर जाउँ हामी। के छ त एसपिसीको फन्डामेन्टल र टेक्निकल के छ त भन्नुभएको छ। एसपिसीतिर जाउँ है त हामी, के छ त एसपिसी सामलिङ पावरमा हेर्ने हो भने टेक्निकल्ली सेलिङ इन्डिकेसन मजाले पाउँछौँ, तर ख्याल गर्नु पर्यो हामी एकदमै बलियो सपोर्टको रेन्ज पिओसीको रेन्जमा छौँ। यो 465 भन्दा तल नजाउन्जेलसम्म एकदमै प्यानिक भइहाल्नु पर्ने खालको सिचुएसन छैन, तर सेलरले पुरै मुठीमा राखेका छन् भन्ने चाहिँ हाम्रो सेलरको स्ट्रेन्थ लगातार होइन 1 विक 1 मन्थ 3 दिनको आजको कम्प्लिटली हेरेर बुझ्न सक्छौँ। 93% स्ट्रेन्थ सेलरको हातमा छ र ब्रेकडाउन पनि भ्यालिड भइसकेको छ। रिटेस्ट पनि इन्ट्राडेमा गरेर तलतिर झरिसकेको छ, 460सम्म जान सक्छ, त्यो हिसाबले हेर्नु पर्यो। फन्डामेन्टल्ली त अब नेटवर्क पोजिटिभ नै छ होइन, 100 भन्दा माथि नै छ, पी अब नेगेटिभ, इपिएस त नेगेटिभ रहेछ होइन। अब ठिकै छ। अरू त एकचोटि यहाँनिर कम्पनीको फाइनेन्सियल्स पनि भन्नुभएको छ, यहाँबाट चाहिँ हामीले मजाले होइन year to year compare, quarter to quarter compare गरेर मजाले हेर्न सक्छौँ इन्कम स्टेटमेन्टहरू पनि। अब यो रिपोर्ट मात्रै हेरेर त के हो के हो जस्तो लाग्छ नि त, हामी यो फाइनेन्स फिल्डका छैनौँ, हामी त अब कोही साइन्सतिरबाट होला, कोही अर्कै फिल्ड होला, के होला, सबैले यो बुझ्नै पर्छ भन्ने पनि त छैन। तर यहाँ यसको इन्टरप्रिटेसन चाहिँ यहीँनिर पनि छ क्या। खासमा मलाई बेस्ट लागेको यो स्मार्ट वेल्थ प्रोको भनेको चाहिँ यही हो। यो मेन कम्पनीको स्पेसिफिकमा गइसकेपछि चाहिँ यो कम्पनीको रिपोर्टले के भन्न खोजिरहेको छ, के के भइरहेको छ, जस्तो अपरेटिङ प्रफिट जुन वृद्धि भएको छ होइन, यसले चाहिँ अपरेटिङ प्रफिटको राइजले गर्दाखेरि चाहिँ कतातिर इलेक्ट्रिसिटी प्रोडक्सनमा इन्क्रिज भएको देखाइरहेको रहेछ होइन, हायर एनर्जी प्राइसेस भइरहेको छ। यो सम्पूर्ण इन्टरप्रिटेसन चाहिँ यहाँनिर पाइसकेपछि हामीलाई बुझ्नलाई भन्दा सिक्दै सिक्दै बुझ्दै अगाडि जानलाई हेल्प हुन्छ, त्यसरी हेर्नु पऱ्यो। ल अब फन्डामेन्टल हेर्न थाल्यो भने एकदमै धेरै टाइम लाग्छ, किनभने फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ होइन यो टेक्निकल्ली जतिको एकदमै फास्ट एकदमै होइन भनौँ न त्यति चाहिँ त्यति रिलायबली हामीले रिलायबल भन्दा पनि त्यति भनौँ न यसलाई अलिक एक्सट्रिम नै लेभलको हामीले गर्नुपर्ने हुन्छ कि फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ। त्यसैले अब अहिले सर्ट टर्मको लागि हेर्नुहुन्छ भने चाहिँ मेरो विचारमा टेक्निकली नै फलो गर्नुहोस्, त्यो हिसाबले सेलिङको इन्डिकेसन हामीले भेरिड पाउन सक्छौँ। कम्पनी ओभरअली एभरेजमा हेर्ने हो भने चाहिँ ठिकठाक नै देखिन्छ, मेनली नेटवर्क पी एपिएस हेर्ने हो भने चाहिँ अब ठिकठाक नै ओभरअली हामीले बुझ्न सक्छौँ। डिटेलमा चाहिँ हजुरले यहाँ गएर एकचोटि चेकआउट गर्नु होला है त, होइन भने फेरि त अर्को स्टकहरू हेर्न टाइम पुग्दैन त्यो हिसाबले। र फन्डामेन्टलमा हामीले अलिक धेरै नै कुराहरू हेर्न पर्ने हुन्छ कि अलि, त्यसैले पनि ल ठिकै छ। ल के छ त अगाडितिर जाउँ। ल अगाडितिर ल अर्को नयाँ कम्पनी राइट सेयरको लागि बुक क्लोजको कति दिन अगाडि किन्दा अप्लाई गर्न सकिन्छ भन्नुभएको रहेछ। यस्तो हुन्छ, राइट सेयरको लागि कति दिन अगाडि भन्दा पनि बुक क्लोज भन्दा अगाडि हामीले बाई गर्नु पर्यो कि। जस्तै भोलि बुक क्लोज छ भने आज किन्दा राइट सेयर अप्लाई गर्न पाइन्छ कि नै भन्नुभएको छ। भोलि बुक क्लोज छ भने आज किन्दा मजाले पाइन्छ, किनकि डिम्याटमा सेयर आउन कति दिनपछि हाम्रो खातामा आएपछिको त्यो डेट काउन्ट हुने नै होइन, हाम्रो नाममा ट्रान्सफर हुने हो नि त बाई गर्ने बित्तिकै हो। त्यो चाहिँ इम्पोर्टेन्ट हो भनेको भोलिको यति मात्र बुझ्नुहोस्, भोलिको बुक क्लोज छ भने अघिल्लो दिनसम्म किन्दाखेरि हामीले मजाले राइट सेयर भर्न पाइन्छ। त्यो 3-4 दिन हाम्रो खातामा आउन टाइम लाग्छ भनेर त्यो हाम्रो खातामा आउनु इम्पोर्टेन्ट होइन, हामीले बाई गर्नु इम्पोर्टेन्ट हो, हाम्रो नाममा इलेक्ट्रोनिकल्ली ट्रान्सफर हुनु इम्पोर्टेन्ट हो, त्यसरी बुझ्नु पऱ्यो है त इजिली। ल भोलि बुक क्लोज छ भने आज किन्दा मजाले पाइन्छ। ल ठिक छ। ल यहाँ अब बत्ती गएको अवस्था रहेछ। आजको भिडियो चाहिँ लगभग लगभग हामी यति नै गरौँ त्यसो भए होइन। अब यस्तै सेयर सम्बन्धी जानकारी आइपिओ एफपिओको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। र एआई चार्ट यसै गरी होइन एकदमै सजिलोसँग, जमाना एआईको छ अहिले, जति सक्दो हाम्रो टाइम भनेको पनि मनी हो, टाइम भनेको पनि हाम्रो वेल्थ हो। अब त्यसलाई सेभ गर्नको लागि चाहिँ smart wealth pro one of the best product हुनसक्छ एकदमै होइन। अहिले त सस्तो प्राइसमा पनि छ, 50% off mind profit promo code use गर्नुभयो भने अहिले त होइन लिमिटेड टाइमको लागि डिस्काउन्ट पनि चलिरहेको छ। हजुरहरूले चेकआउट गर्न सक्नुहुन्छ। तल कमेन्टमा र डिस्क्रिप्सनमा चाहिँ मैले लिङ्क राखिदिएको छु। धन्यवाद, जय नेपाल।